सम्पूर्ण दर्शकवर्गमा नमस्कार। हिजो बनाएको भिडियो आज हालेको त्यो भिडियो अब भोलिको लागि त्यसभन्दा अगाडिको भागको भिडियो यहाँ प्रस्तुत गर्दैछु। देवर्षि नारदजीको स्वागत गरेर वेदव्यासजीले भन्नुभयो, पहिला त देवर्षिले उहाँको प्रशंसा गर्नुभयो, तपाईँले जान्नुपर्ने कुरा सबै जान्नुभएको छ, यति ठुलो रचना गर्नुभयो भने निकै प्रशंसा गर्नुभयो। त्यसपछिबाट उहाँले भन्नुभयो, स्त्री शूद्र द्विजबन्धुको लागि पनि कल्याण हुने तपाईँले महाभारत ठुलो महाभारत ग्रन्थ बनाउनु भयो, धेरै ठुलो काम गर्नुभएको छ, जसको जति प्रशंसा गरे पनि कम नै हुन्छ भनेर उहाँलाई चाहिँ प्रशंसा गर्नुभयो देवर्षि नारदजीले। त्यसपछिबाट उहाँले भन्नुभयो, हजुरले भनेको कुरा त ठिकै हो झट्टै हेर्दा, तर मेरो मन प्रसन्न भएको छैन भनेर उहाँले भनेपछि त्यसपछिबाट वेदव्यासजीले फेरिबाट भन्न थाल्नुभयो। आजको भिडियो यहीँबाट सुरु हुन्छ। यथा धर्मादयश्चार्था मुनिवर्यानुकीर्तिता न तथा वासुदेवस्य महिमा ह्यनुवर्णित। ठिक हो, हजुरले हिजो जुन भन्नुभएको थियो, हिजोको अध्यायमा जुन भनिएको थियो, वास्तवमा महाभारतको रचना वास्तवमा ठुलो भयो, तर पनि वास्तवमा तपाईँले जुन मनमा सोच्नुभयो, मनमा ग्लानि गर्नुभएको छ, यथार्थ कुरा त्यही नै हो। यथा धर्मादयश्चार्थ मुनिवर्यानुकीर्तिता न तथा वासुदेवस्य महिमा ह्यनुवर्णिता। जसरी धर्म अर्थ काम मोक्षको हजुरले वर्णन गर्नुभयो, त्यसै किसिमले भगवान वासुदेवको विश्वात्मा भगवानको महिमा बताउनु भएन, जसबाट मानव साँचो मानव बन्न सक्छ, दानव बन्दैन, मानव बन्छ, विश्वको कल्याणकारी बन्न सक्छ। भगवानको भक्त भनेको चाहिँ कण कण भगवानलाई देख्ने, अनुभूति गर्ने भक्त बन्न सक्छ। उहाँको भगवानका लीला चरित्र गाएपछि जनताहरू त्यसमा रस मानेर त्यो सुन्न थाल्यो भने मान्छेको भावना कोमल हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो वर्णन गर्नुपर्छ। तपाईँले त्यो नगरेको चाहिँले तपाईँलाई त्यस्तो चाहिँ पछुतो लागेको हो भनेर उहाँले आफ्नो वक्तव्य सुरु गर्नुभयो। नयत वचश्च चित्रपदम हरेरेशो जगत पवित्रं प्रगणित कर्चित तद्वायसं तीर्थमसन्ति मानसा नयत्र हंसा निर्मन्त शिक्षया। निर्मन्त शिक्षया। यसको नेपाली अनुवाद छ, जो शब्दमा श्री हरिभक्ति छैन, सतत्वको ज्ञान त्यहाँ हुँदैन, होउन् अलङ्कार रसादिमा नाना त्यो जुठेल्नु मुनिहंसहीन। यसको अनुवाद नेपाली अनुवाद भागवतामृत जुन मैले चाहिँ रचना गरेको छु त्यसबाट यसको अनुवाद हो। यस्तै सबै सम्पूर्णको अनुवाद छ। अर्थात् न तद् वचश्चित्रपदम हरेरेशो, जतिसुकै राम्रो रचना भए पनि भगवान जगतलाई नै पवित्र गर्ने भगवानका चरित्रको गुणानुवाद छैन भने त्यसलाई त्यो त जुठेल्नु काग तीर्थ मात्रै हुन्छ, कौवाहरूलाई मात्रै त्यो चाहिँ आनन्ददायक हुन्छ, कौवा कुकुरको लागि चाहिँ जुठेल्नु हुन्छ, खेल्छन्। तर मुनि हंस मानसरोवरमा पौडी खेल्ने शुद्ध चाहिँ हाँसलाई त्यो पटक्कै मन पर्दैन। अर्थात् संसारका भोगी प्राणीहरू संसारमा आहार निद्रा भय मैथुनम च सामान्यमे तत् पशुभिर्नराणाम धर्मो हि तेषामधिको विशेषो धर्मेण हीना पशुभिः समाना। आहार खानेकुरा, निद्रा सुत्ने कुरा, भय डराउने कुरा, मैथुन सन्तान जन्माउने कुरा इत्यादि त पशुका र मान्छेका बराबरै हुन्छन्। मनुष्यमा मानवमा के विशेषता छ? धर्म भन्ने कुरा खास कुरा हो। त्यो धर्म भनेको जो चराचर जगतमा भगवान नै हुनुहुन्छ भन्ने भावना जगाउनु त्यो साँचो धर्म हो। त्यो जाग्यो भने धर्मका सबै ढोका खुले। त्यो चाहिँ तपाईँले वास्तवमा त्यो वर्णन नगरेको हुनाले त्यो सफल नभएको, तपाईँको चित्त नबुझेको भन्ने कुरा यहाँले अब उदाहरण दिएर धेरै भन्दै हुनुहुन्छ। जतिसुकै राम्रो रचना गरे पनि मुनि हंसहीन, संसारका भोगी प्राणी भनेका कौवा कुकुर जस्तै हुन्, किनभने यिनी सुख त खानु पिउनु सुत्नु इत्यादि कुरा र सन्तान छोराछोरी जन्माउने, बच्चाहरू जन्माउनु यो त कौवा कुकुरले पनि त गर्छन् नि। त्यो जुठेल्नमा रमाए जस्तै भयो, घर गृहस्थका सुखमा रमाउनु त कौवा कुकुरको जस्तै जिन्दगी हो। वास्तवमा त्यसरी हुँदैन। मनुष्य भइसकेपछि मानवता, दया, करुणा सबैप्रति प्रत्येक प्राणीमा भगवान नै छन् भन्ने भावना जाग्नुपर्छ। त्यसको लागि भगवानमा भक्ति जाग्ने, भगवानका लीला चरित्र सुनेर, लोकोत्तर चमत्कारी उहाँका कथाहरू सुनेर त्यो कथामा मग्न हुन थाल्यो भने मान्छे कथामा आनन्द आउँछ। आनन्द आएपछि त्यो ज्ञान पनि आउँछ र मान्छेको उद्धार हुन्छ। मुनि हंस, मुनि सज्जन मुनिहरू ज्ञानीहरू चाहिँ हाँस हुन्। तिनीहरूले चाहिँ यथा हंस यथा क्षीरमिवं मध्यात्, पानीको बिचबाट पनि दुध मात्रै लिएर चाहिँ दुधमा पानी मिलाइदियो भने पानी चाहिँ छोडिदिन्छन्, दुध मात्रै चुसेर लिन्छन्। त्यतै संसारमै बसेर पनि उनी संसारको चाहिँ संसारबाट नै तत्त्वको कुरा लिन्छन्, तर चाहिँ नचाहिने कुराहरू चटक्क त्यहीँ छोडिदिन्छ। संसारका विषय वासनातिर उनीहरू लाग्दैनन्। न तद्वचश्चित्रपदम हरेरेसो तद्वाग् विसर्गो जरताग सम्प्लवो यस्मिन् प्रति श्लोक मवत्यवत्यपि नामान्यन्तो संकितानि यत् शृण्वन्ति गायन्ति गृह्णन्ति साधव। ल तद्वाग् विसर्ग हो शब्द विन्यास टुटे फुटेको, त्यहाँ रहेमा हरिगाइएको, त्यहाँ रहेमा हरिगाइएको त्यो पापहारी रचना सबैले गाएर नाच्छन् मुनिले खुसीले। वास्तवमा टुटे फुटेकै रचना भए पनि यदि भगवानको कीर्तन कीर्ति गाइएको छ, मान्छेमा मानवताको भावना भर्ने किसिमका चेतना त्यहाँ दिएको छ भने त्यो सबै ऋषि मुनिहरूले ज्ञानीहरूले त्यसैलाई मन पराउँछन्। राम्रा हो न अलङ्कार रसादि माना नाना त्यो हो जुठेल्नो मुनि अंशहीन माथिल्लो श्लोकमा भनिसकियो। त्यस कारण रस अलङ्कारमा जतिसुकै राम्रा अलङ्कारले सजिएका कविता बनाएर पनि यदि संसारका प्रपञ्चका छ भने त्यसको कोही वास्तवमा परम मनुष्य जीवनको सार्थकता हुँदैन। त्यस कारण गर्दाखेरि भगवान्कै भक्तितिर प्रेम जगाउने, भक्ति जगाउने चाहिँ रचनाहरू हुनुपर्छ भन्ने यो शिक्षा यसबाट दिइयो। नैष्कर्म्यप्युचितभाववर्जितं न शोभते ज्ञानमलं निरञ्जनं कुतः पुनः ससदवत्रमीश्वरे नैर्पितं कर्म यतप्यनुत्तमम्। नैष्कर्मप्युचित भाव, यसका सबै नेपाली श्लोक अनुवाद हेरेर दोहोरो झ्याउ भयो, संस्कृतका मात्रै भनौँ। नैष्कर्मप्युचित भाव वर्जितम, निष्काम कर्म गरेको छ भने पनि मान्छे कुनै कामना नलिकन ज्ञानको साधना गरेका छन् पनि यदि भगवानको भक्ति चाहिँ त्यहाँ छैन भने नशोभते ज्ञान मलम हुन्छ, त्यसबाट त्यो ज्ञान पनि त्यति राम्रो हुँदैन। अर्थात् अहम ब्रह्मास्मि भन्ने ज्ञानले मात्रै पनि मान्छेलाई यहाँ वास्तवमा आनन्दको अनुभूति हुँदैन। संसार मिथ्या हो माया भनेपछि संसारमा नटाँसिने चेतना त आउँछ, त्यो त सही कुरा हो, तर सबै कण कणमा त्यो परमात्माको लीला देखेर नित्य मोहन मुरलीधर मोहन भगवानका ती दिव्य लीला दिव्य शरीर चित्रण देख्दाखेरि मान्छेको आँखा वरिपरि त्यो रूप, भक्तका आँखा अगाडि त्यो रूप माधुरी झल्किन्छ। त्यसपछि त्यो सम्झेर त्यो लीलाहरू कथाहरू सुनेर मान्छे मग्न हुन्छ। यो सबै माया हो, यो जादु हो भनेपछि त त्यसको मन वास्तवमा त्यसमा आनन्द हुँदैन। निष्कामै कर्म पनि यदि हरिभक्ति छैन भने त वास्तवमा त्यति आनन्ददायक हुँदैन। मोक्ष त प्राप्त होला, अद्वैतबाट परम ब्रह्ममा मिले पनि आनन्द चाहिँ आउँदैन। किन सच्चित आनन्द हामीले पनि देखौँ, यो सबै संसारबाट मुक्त हुने धेरै बाटाहरू बताउँछ। अघोरीले सबै संसारलाई बराबर देखेर जुठो चोखो फोहोर ऊ सबैलाई बराबर देख्ने भने अघोरी मार्ग लिए, त्यो पनि वास्तवमा सबैमा बराबर दृष्टि गरेर फोहोरोलाई भेटाएर मलमूत्रको थुप्रोलाई पनि देख्दाखेरि, मूत्रको थैलीवाला देख्दाखेरि अब सर्वत सम्झिने, मलको थुप्रोलाई देख्दाखेरि हलुवा सम्झेर खान सक्ने भयो भने त त्यो पनि चाहिँ सबैमा समदर्शी एउटै ईश्वरको सृष्टि हो, कोही पनि पवित्र र अपवित्र छैनन् भन्ने अघोरीको चाहिँ मान्यता छ। त्यो मान्यताले गर्यो भने पनि हाम्रो लागि समाजको लागि त उपयोग हुँदैन, तर त्यो मार्गले सबैलाई बराबरै देख्न सक्छ भने त्यसबाट पनि संसारमा मान्छे टाँसिँदैन। एउटा त्यो मार्ग हो जो हाम्रो लागि त उपयुक्त छैन। त्यसपछि अर्को मार्ग छ, त्यही अद्वैत मार्ग जुन भनियो, त्यो मार्गले के छ भने यो संसार सपना हो, यो सबै मिथ्या हो, झुटो हो, त्यस कारण यहाँ केही छैन, यो जगत पनि ब्रह्ममा आभास भएको झुकिएको, त्यस कारण यो केही पनि होइन भनेपछि के हुन्छ भने यो संसार सत्य रहन्छ भने हुन्छ, संसारमा नटाँसिने कुरा त हुन्छ, त्यति उपलब्धि त भइहाल्छ, तर त्यहाँबाट चाहिँ संसारमा बाँधिँदैन, त्यति त फाइदा भयो पक्कै पनि अद्वैतबाट। तर भक्ति भएपछि के हुन्छ नि, भगवानको भक्तिबाट त्यहाँ भगवानको त्यो रूप माधुरीबाट मान्छेलाई आनन्द आउँछ। त्यस कारणले त निष्काम बाटो पनि कर्म भिन्न, त्यो भेटेमा पनि शान्ति हुन्न है। त्यस कारणले गर्दाखेरि निष्काम पथ पनि अनि झन् अरू सकाम कर्मको झन् कुरै गर्नु परेन, तिनी त झन् त्यसै व्यर्थ छन्, किनकि त्यसबाट कामना पुर्यो भने, पुरा भयो भने झन् धेरै लोभ बढ्दै जान्छ, कामना पुरा भएन भने झन् चाहिँ निराशा हुन्छ, अनि चाहिँ झन् नास्तिकता पनि फैलिन सक्छ। त्यस कारण त सकाम कर्म त कुरै गर्न परेन। निष्काम कर्म पनि यदि भगवानको भक्तिबाट टाढा छ भने आनन्द चाहिँ हुँदैन, किनकि भगवानको स्वरूप सत चित आनन्द हो। आनन्द भएन भने कसरी चाहिँ मान्छे त्यसमा लाग्न सक्छ त नि? त्यस कारण त यो भक्तिको मार्ग यहाँ यसरी प्रस्तुत गरिएको छ। नस्कर्म पेचित भाव नसोपति कुतपन ससौन नर्पतम कर्म यतपिनुत्तमम्। अथो महाभाग भवान नभोकदृक् शुचिश्रवा सत्यरतो धृतव्रता समा उरुक्रमस्य अखिल बन्धमुक्ते समाधिना नुस्मर तद्विचेष्टितम। भगवान तपाईँ अमोघदृक्, तपाईँको दृष्टि एकदम अमोघ छ, कति पनि खेर जाँदैन। शुचिश्रवा एकदम हजुरको कान पनि पवित्र छ, सुन्ने कुरा पवित्र कुरा सुन्नुहुन्छ। धृतव्रत व्रतमा रहनुभएको छ। उरुक्रमस्य अखिल बन्धमुक्ते संसारका सम्पूर्ण बन्धनबाट मुक्त हुनुभयो भने समाधिमा भएर एकाग्र भएर ध्यान गरेर भगवानका लीला घटनाहरू सम्झिनुहोस् अनि सबै तत्त्व खुल्छ। त्यसपछि भगवानको चिन्तन भगवान देखियो भने जगत त्यही भगवानका शरीरभित्र देखिन्छ, जगतभित्र त्यही भगवान देखिन थालिन्छ। अनि भगवानको दिव्य रूप देखेपछि मान्छे जगत देख्दाखेरि पनि भगवानकै रूप देख्छ र अनि आनन्द विभोर हुन्छ। यसो भन्नुहुन्छ समाधिना अनुस्मर तद्विचेष्टितम। तत्त्वन्यथा यत् किञ्चन यद् विवक्षया पृथक दृश तत्कृत रूप नामभि लभेत वाता न तत्त्वन्यथा किञ्चन यद् विवक्षता पृथक तत्कृत रूप नामभि नविकृत तविका न तत्त्वन्यथा यत् किञ्चन यद् विवक्षा पृथक तत्कृत नाम रूप नामभि लभेत वाता हतनौरिवास्पदम। हो, एउटा भाउ छुट्यो। जस्तै अरू त्यो भगवानको भक्ति छोडेर अरू चिज वर्णन गर्न किञ्चन पृथक दृश्य तत्कृत रूप नामभि, यो कर्म यो भेद इत्यादि भन्दाखेरि अनेक थरीका नाम रूपमा चाहिँ मान्छे अल्मलिएर त्यो डगमगाउँछ आस्था। शिव पुराणीहरू शिवजी ठुला कि विष्णु पुराणीहरू विष्णु ठुला कि भन्यो, झन् झन् अल्झियो। कर्मशास्त्रकै कुरा लिने हो भने पनि मान्छे राम्रैसँग अल्झिन्छ। अल्झिएपछि वास्तवमा यो ठिक हो कि त्यो ठिक हो भनेको छुट्याउन सक्दैन। जस्तै आँधीले धके, आँधी आएको बेलामा समुद्रमा तर्दाखेरि त्यो डुङ्गाहरू ढलपल ढलपल गर्छ, त्यसको बुद्धि पनि त्यस्तै ढलपलाउन थाल्छ। त्यस कारणले गर्दाखेरि आधार त भक्तिको यही मार्ग नै ठिक छ भनेर यो अध्यायमा वास्तवमा भक्ति मार्गको निकै जोड दिएको छ। वास्तवमा सजिलो मार्ग भक्तहरूको लागि यो भक्ति मार्ग सजिलो नै हो। जुगुप्सितम धर्मकृत्य निशासत स्वभाव रक्तस्य महान व्यतिक्रम यद्वाक्यतो धर्म इति तरस्थितो नमन्यते तस्य निवारणम जन। हो निन्द हिंसा तर शास्त्रवाणी ठानेर गर्छन् जनले नजानी। वास्तवमा हजुरले महाभारत जुन बनाउनु भयो, बडो संसारको कल्याण गर्न भनेर जुन तपाईँले बनाउनु भयो वेदव्यासजी, वास्तवमा त्यहाँभित्रको जुन हिंसालाई प्रोत्साहन दिएका कुरा छन्, मान्छेले के छ भने हुन त तपाईँले वास्तवमा हिंसालाई प्रेरणा दिनलाई त्यो लेखेको होइन, त्यो पक्कै पनि होइन, त्यो देखिन्छ। तर पनि हिंसाका यति धेरै त्यहाँ वर्णन छन् कि त्यसले गर्दा मान्छेले, किनभने मान्छेको प्रवृत्ति निम्नगामी नै हुन्छ, खान पाइन्छ भनेपछि त अब त्यो हिंसाबाट पनि धर्म हुन्छ भनी जानेपछि त मान्छेको स्वाभाविक प्रवृत्ति निम्नगामी नै हुन्छ, हिंसातिर प्रवृत्ति नै हुन्छ। त्यस कारणले गर्दाखेरि मान्छेलाई त झन् उल्टो पो शिक्षा लिन्छ त। अब शिक्षा अलिकति गहिरिएर विचार गर्ने हो भने त दुर्गाको 9 दिनसम्मको साधना गरेर, शिवजीका 11 दिनसम्मका यज्ञ गरेर, एकदम त्यो तामस यज्ञ गरेर, रुद्रका यज्ञ गरेर गऱ्यो भने पनि त त्यति दिनसम्म त कठोर नियममा बस्न पर्यो। त्यस कारण उसलाई साधना गरेर लैजान त सत्य मार्गमै लान खोजेको हो। तर चाहिँ मान्छेले के बुझ्यो भने त्यो गरेपछि खान पाइन्छ भनेर पनि गर्ने भए। त्यस कारणले गर्दाखेरि यस्तो शिक्षाबाट जनतामा सही चेतना आएन। किनकि हुन त त्यहाँ पनि भनेको छ, जस्तै मनुष्य न मांस भक्षणे दोषो न मद्ये न च मांस मैथुने प्रवृत्तिरेषा भूतानां निवृत्तिस्तु महाफला भनेर मनुष्यमा त्यहाँ भनेको छ। किनकि मान्छेको स्वाभाविक प्रवृत्ति हुन्छ, त्यसबाट हटाएर त्यो स्वाभाविक पानी तलतिर बग्ने पानीलाई तलतिर बग्न नदिएर सकेसम्म माथि चढाए, नसके त्यहीँ त रोक्न पर्यो। भए जति छ त्योभन्दा बढी घटाउन त भएन। त्यो चाहिँ यो सत्सङ्ग, यो भगवानको भक्तिबाट मात्रै यो सजिलैसित प्राप्त हुन्छ।
नरकतमा स्वाग जसमा यद्वाक्य धर्म इति तरस्थित नमन्यते तस्य निवारण जन। वास्तवमा धर्म हो भनेर यसरी गरेर पनि त्यो माछा मासु नखानु, नराम्रा काम नगर्नु भन्ने कुरा बुझ्दैन मान्छेले, त खान पाइँदो रहेछ कि हुन्छ भन्ने पनि सम्झन्छ। त्यसै कारणले त्यसको प्रत्यक्ष हामीले देखिएको छ। अहिले पनि शुद्ध शाकाहारी भक्तहरूभन्दा तामस पूजा गर्ने, भाकल गर्ने नै सबभन्दा धेरै ठुलो प्रतिशत किन छ भने शास्त्रले दिएको छ त गर्न हुन्छ त भनेर चाहिँ त्यसैलाई नै धर्म मानेका छन्। ठिक छ, सबैलाई यस्तै वैराग्यका धर्म चाहिँ दिने हो भने सेना पुलिसलाई प्रहरीलाई यस्तो दिने हो भने समस्या पर्छ। राष्ट्र जोगाउन पनि उनीहरूले काम गर्नुपर्छ। विदेशी सेनाले आक्रमण गर्दा उनलाई मार्न सक्नुपर्छ। त्यहाँ पनि फेरि दया माया करुणा गरेर भगवान्कै अंश हुन् भनेर गर्न थाल्यो भने त त्यो फेरि धर्मको व्यतिक्रम हुन्छ। त्यस कारणले गर्दाखेरि तर अरू सबै मान्छेको लागि त्यो धर्म होइन, त्यो चाहिँ राजधर्मभित्र पर्छ। मानव धर्मभन्दा त्यो राजधर्ममा उनीहरू बाँधिएको हुनाले उनको लागि त्यस्ताको लागि मात्रै हो, हाम्रो लागि होइन भनेर छुट्याउने बुझाउने गुरुले पनि शिक्षा दिनु पर्यो र लिनेले पनि त्यसरी बुझिदिने हो भने यस्ता समस्याको समाधान हुन्छ। त्यक्त्वा स्वधर्म चरणाम्बुजम हरेर भजन न पक्वत पत्य तत्त्व यदि यत्र को भाव द्रवमोद अमुसिकिम कोवार्थ आप्तो भजताम स्वधर्मतः। त्यक्त्वा स्वधर्म चरणाम्बुजम हरे, भगवानको चरण कमललाई छोडेर पहिला भगवानको भक्त थियो। त्यक्त्वा स्वधर्म चरणाम्बुजम हरेर भजन है, यो अरू संसारका कुरालाई छोडेर भगवानको भक्ति गर्दा गर्दै पनि यदि कुनै त्रुटि भयो, विघ्न भयो र त्यहाँबाट चाहिँ त्यसबाट आफ्नो अरू नराम्रो योनिमा जान पर्यो भने पनि त्यसको उद्धार हुन्छ। जस्तै पूर्वजन्मका भोग चाहिँ अर्को जन्ममा गएर भोगेर अथवा त्यही जन्ममा पनि लिएर सुध्रेर त्यो चाहिँ उत्तम गतिमै जान्छ। गीताजीमा यसबारेमा भनेको छ, अविचेत सुद्राचारो भजते मामनन्य भाग साधुरेव समन्तव्य सम्यक व्यवसितो हिस। हिजो गलत काम गरेको थियो भने पनि यदि चाहिँ त्यसले छोड्यो भने उसले त्यो हिजो गरेका गल्तीका काममा पछुतो भयो र सही काममा लाग्यो भने त्यसले दुःखै भोगे पनि केही समय चाहिँ दुःख त्यसको आफ्ना प्रारब्धका कर्म भोग्न पर्यो भने पनि पछि त भगवान्ले त्यसको उद्धार अवश्य गर्नुहुन्छ। उदाहरण लिएर हेरौँ न, अजामिलको कथा छ। अजामिल कुसङ्गतले गर्दा बिग्रे, पहिला त भक्त राम्रै थिए, कुसङ्गतले बिग्रे, पछि चाहिँ त्यो यमदूतको त्यो संवाद सुनेपछि उनमा ज्ञान आएर हरिद्वारमा गएर भगवानको भक्ति गरेर योग साधना गरेर भगवान मिले। अब त्यस्तै रत्नाकर डाँका पनि डाँकै थिए, डकैती गर्थे, तर भगवानको सेवा पछि सङ्गतबाट भगवानको सेवा गरेपछि पहिलेका कुरा सबै चटक्क छोडिदिएर वास्तवमा उनी ज्ञानी भएर हाम्रो आदर्श ऋषि वाल्मीकि बन्नुभयो। अब हामीले रत्नाकर हो भनेर हामीले कसैले मनमा सपना कल्पना पनि आउँदैन। त्यस कारण भगवानको भक्तिको मार्गमा लाग्दाखेरि पाको हुन सकेन र केही गरी च्युत भयो, त्रुटि भयो। जस्तै यो प्रियव्रत राजा पनि भगवान मृगको आसक्तिमा लागेर वास्तवमा मृगलाई उद्धार गर्नु उहाँको कर्तव्य थियो, तर मृगलाई चाहिँ ल्याउने बोक्ने चाहिँ त्यो बढी दया गर्नु उहाँको कर्तव्य थियो, ठिक थियो, तर दया गर्दा गर्दै माया गर्नु त्यहीँ बाँधिनु भयो, त्यो चाहिँ त्यहाँ उहाँ बन्धन पर्नुभयो। त्यसको सीमा त छुट्याउन सक्नु पर्यो नि। त्यस कारण भगवान्का भक्तहरू अनि उहाँले त्यति गरेपछि बन्धन पछि पछि अर्को जन्ममा मृग भएको बेला जाति स्मरण हुनुभयो र उहाँको उद्धार भयो। अन्त्य तेस्रो जन्ममा त भरत भएर उहाँ मुक्त हुनुभयो। त्यस कारण त भगवान्को भक्त छ, केही त्रुटि भएर अर्को योनिमा जान पर्यो भने पनि उसको उद्धार हुन्छ। सके त्यसै जन्ममा नै प्रारब्धका भोगहरू खिचेर भगवान्ले साह्रै ठुलो भक्ति भयो भने त्यसै जन्ममा अजामिललाई चाहिँ उद्धार गरे चाहिँ, अथवा चाहिँ अरूलाई पनि चाहिँ उद्धार गरे जस्तै त्यो चाहिँ उसको कल्याण त्यसै जन्म पनि हुन्छ। हाम्रो चाहिँ वाल्मीकिलाई उसै जन्ममा उद्धार भयो, उहाँ चाहिँ महर्षि बन्नुभयो, त्यसै गरी त्यही जन्म पनि हुनसक्छ। त्यस कारण त भगवानको मार्ग एकदम राम्रो छ, त्यसमा लाग्नु। त्यो त सोध्नु कुपार्थ आप्तो भजतम स्वधर्म त होइन, स्वधर्म त छोड्न भएन, स्वधर्म गरेपछि त आफै मुक्ति प्राप्त हुन्छ नि, होइन। स्वधर्म गर्दा हाम्रा जाति धर्म, कुल धर्म, के के धर्म भनेर चाहिँ त्यहाँ अल्झेको अल्झै स्वाहा र स्वधा मात्रैमा लागिरह्यो। भगवानमा भक्ति ज्ञान भएन भने के हुन्छ भने ती सकाम कर्मतिर मान्छे लागिहाल्छ। सकाम कर्ममा केही विघ्न परे झन् दुःख पाउँछ, अर्को जन्म पनि झन् नरक जाने पनि हुन्छ, त्यही जन्म पनि विघ्न बाधा आएर दुःख पाउँछ। अनि कौवार्थ आप्तो भजतम स्वधर्म त त्यसबाट के पाउँछ त? भौतिक सुख नै पायो भने त्यसले आखिरी दुःखै दिने हो। किन मैले छोराको जागिर होस् इत्यादि होस्, छोरा जन्मियोस्, बिहा होस्, राम्रो भने सबै कामना गर्दै जाँदै बढ्दै पुग्दै पुग्दै जाँदाखेरि पनि जति जति कामना गरेको कुरा पुग्दै जान्छ, पुरा हुँदै जान्छ, मान्छेमा उति तृष्णा बढ्दै जान्छ। उति तृष्णा त कहिले पनि सकिँदैन, तृष्णैका तरुणा यति साह्रो त्यो तृष्णा त झन्झन जवानी हुँदै जान्छ जमाना। त्यस कारणले गर्दाखेरि यो भगवानको भक्तलाई चाहिँ भक्ति छोड्न हुँदैन। केही गरी त्रुटि भएछ भने पनि भगवान्ले त्यसको उद्धार गर्नुहुन्छ आफूमा। तर के हो भने पाएको भक्ति चाहिँ मतलब भने त्यो निष्ठा चाहिँ भगवानको कृपा हुन्छ, त्यसमा लाग्नुपर्छ। यो हाम्रो सजिलो कुरा हो। लौकिक कोवार्थ आप्तो भजतम स्वधर्म त राम्रो धर्म त पालन गरिरह्यो, तर चाहिँ वास्तवमा भगवानको भक्ति भएन भने त्यसले चाहिँ सफल हुन्छ भन्न सकिँदैन। तृष्णाले गर्दा संसारको जन्जरमा जगडिन्छ, भगवान्लाई भेट्टाउन त गाह्रो नै छ। त्यस कारण त भगवान्को भक्ति ज्ञान, भक्तिबाट ज्ञान, ज्ञानबाट भक्ति, भक्तिबाट वैराग्य इत्यादिबाट ती जगतमा भगवान्लाई देख्ने चाहिँ विचार भगवान्को यो मार्ग नै भक्ति मार्ग नै सजिलो मार्ग हो। नवै जनो जातु कथञ्चन व्रजेन मुकुन्दस्य व्यन्यमदङ्ग संसृतिं स्मरन् मुकुन्दाङ्घ्रिपगुहनं पुनर्विहातुमिच्छन्न रसग्रहो यत। कति राम्रो छ हेर्नुहोस् त। नवै जनो जातु कथञ्चन व्रजेन, भगवानको सेवा गर्ने मान्छे संसारका बन्धनमा कुनै कसै गरे पनि लामो समय पर्दैन। किनभने एकपटक भगवानको जसले अनुभूति गरिसकेका छ, ओहो म त चाहिँ गडबड गर्नेछु भनेर चेत आएर, जस्तै प्रियव्रत महाराज संसार राज्य भोग गर्नुभएको आज्ञाले सबै गर्नुभयो, पछि चाहिँ चेत आएर ओहो भनेर चटक्क छोडेर जानुभयो नि। त्यस कारण स्मरण मुकुन्दाङ गुहनम पुनः है, भगवानका चरण कमलको आश्रय लिएर भगवानको अङ्कमाल गरेको, भगवानलाई अङ्कमाल गरेको, भगवानले आफैलाई अङ्कमाल गरेको जस्तो त्यो सम्झेर आनन्द विभोर भएर त्यो उसले त्यो सेवाको भगवानको भक्तिको रसलाई उसले कहिले पनि छोड्न सक्दैन। जसलाई त्यसको भक्तिको चस्का लाग्ने भन्छ नि हिन्दीमा, त्यसको टक लाग्यो जब तान्यो त्यसले भने उसले छोड्नै सक्दैन। बिहातु मिच्छिन्न रसग्रह त, किनकि रसले उसको त्यो रसले तानिहाल्छ। तमात्मात्मानमय मम मोगदृक् परस्य पुंस दिगत तमात्मनात्मान मगो मन्दत महानुभावा धिगयो भिदयो धिगण्यताम है। परस्य पुंस परमात्मकलम अजम प्रजातम जगतो हिताय तन् महानुभाव विधय विगण्यताम। ल अब भगवानका गुण कीर्तनतिर तपाईँ पनि तुमा पेतन भगवान त्यतिर लाग्नुहोस्, त्यसैबाट मात्रै कल्याण हुन्छ। इदम पुंस त्यक्त तुमा मोगदृक्, तपाईँ अमोघदृक्, तपाईँको दृष्टि चाहिँ खेर जाँदैन, बहुत विचारशील हुन्छ। परस्य पुंस परमात्मा न कलम, भगवानका कलालाई तपाईँले चिन्तन गर्न सक्छ। अजम प्रजातम जगतो हिताय तत्, जगतको कल्याणको लागि भगवान प्रकट हुनुहुन्छ, लीला गर्नुहुन्छ। त्यस कारण महानुभावा भिदो धिगण्यताम, हजुरले चाहिँ भगवानका लीला कीर्तनहरूलाई राम्रोसँग वर्णन गर्नुहोस्। त्यसपछि तपाईँका कामनाहरू पुरा हुन्छन्, अथवा तपाईँको मात्रै नभएर जगतकै कल्याण हुन्छ, भक्ति मार्गको उदय हुन्छ। यदपि पुंसस्तपसश्रुतस्य वा सुष्टस्य सुक्तस्य च बुद्धिदत्तयो अविचित्रतः कविर्निरूपितो यदुत्तम श्लोक गुणानुवर्णनम। इदं हि पुंसस्तपसश्रुतस्य वा, मनुष्यले तपस्या, दान, धर्म, जप, तप, यज्ञ, तपस्या, व्रत, पूजा इत्यादि जे जति पनि शुभ कर्म गर्छन्, राम्रा यज्ञ गर्छन्। इदं हि पुंसस्तपसश्रुतस्य सुक्तस्य सुष्टस्य राम्रोसँग यज्ञ गरेको छ, जे जति पनि राम्रा काम गरेको छ त्यो सबैको फल के हो? अविचितोर्थ, सबभन्दा पक्का फल के हो भने कबीर निरूपित यदुत्तम श्लोक गुणानुवर्णन, भगवानको गुण कीर्तन वर्णन गर्न भित्री हृदयदेखि नै मन पग्लेर चाहिँ भगवानको कीर्तनमा चाहिँ लाग्यो भने त्यही नै सफलता हो। वास्तव त्यसैको लागि मान्छेको जन्म मिलेको हो, नत्र पशु पक्षीले पनि विषय भोग गर्न त पशु पक्षीका जन्यले नै भएकै छन्। त्यस कारण तपाईँले भगवानका चरित्र लीलाहरू वर्णन गर्नुहोस्, जसमा मान्छेको मन हृदय एकदम जसरी नदीहरू स्वाभाविक रूपमा बगेर समुद्रतिर दगुर्दै जान्छन्, त्यसै गरी तपाईँ पनि भगवानका लीला कथाहरू वर्णन गर्नुहोस्। यसैबाट मात्रै जगतको कल्याण हुन्छ। भक्ति, ज्ञान र वैराग्य यहाँ के छ भने कुनै बेला भक्तिको धेरै प्रशंसा गरेको प्रसङ्ग आउँछन्, कोही बेला ज्ञानको प्रशंसा धेरै गरेको आउँछ, कुनै बेला कर्मको प्रशंसा गरेको आउँछ। यी तिन सबै वास्तवमा अनि वैराग्यका पनि सबैभन्दा महत्त्व आउँछन्। यस्ता थरी थरीका आउँछन्। अनि प्रवक्ताहरूले पनि सबै ठाउँमा आफ्नो आफ्नो ठाउँमा त्यही त्यही मात्रै प्रवचन गर्नुभन्दा यी भित्रको अन्तर्विरोध र अन्तःसमन्वय के छ त्यो पनि बुझ्न र बताउन जरुरी मैले ठानेको छु। वास्तवमा यसको बारेमा जीयर स्वामीले चाहिँ कता यो नारद पञ्चरात्रको दुईटा श्लोक अनुष्टुप छन्दका छन्, त्यसले मैले शार्दूल विक्रीडित छन्दमा संस्कृतमै शार्दूल विक्रीडित छन्दमा त्यसलाई रूपान्तरण गरेको थिएँ। त्यो श्लोक अहिले त मलाई उपस्थित भएन। अर्थात् ज्ञान बिना भक्ति पनि पुग्दैन, भक्ति बिना ज्ञान पनि हुँदैन। ज्ञान, वैराग्य, भक्ति यी तीन सबै चिजहरू एक अर्कामा आश्रित छन्, यी परस्पर आश्रित छन्, कुनै ठुलो कुनै सानो होइन, एक अर्कामा आश्रित छन्। अब आशय यही नै हो। त्यस कारणले गर्दाखेरि वास्तवमा ज्ञान ठुलो भनेको नि प्राथमिक रूपमा मान्छेले नित्य भगवानको नित्य सेवा पूजा गर्छ, सेवा पूजा शास्त्रीय आदेशअनुसार पूजा गर्छ। पूजा गर्दै गएपछि भगवानका कथा सुन्न मन लाग्छ, कथा सुन्छ, त्यसपछि एउटा ज्ञान आउँछ। त्यो कथा ज्ञान भएपछि उसलाई भगवानमा भक्ति बढ्दै जान्छ। अनि त्यसपछि भगवानमा जति जति भक्ति बढ्दै जान्छ संसारप्रति एउटा वैराग्य बढ्दै जान्छ। ज्ञान, वैराग्य, भक्ति सँगसँगै जान्छन्। त्यस कारणले गर्दा एउटा मात्रै ठुलो भन्ने होइन, भक्ति भयो, भगवानको भक्ति भयो। हामीले कसरी भगवानको भक्ति बुझ्यौँ भने भगवानको सेवा पूजा गरेको छ, चिच्याएको छ, तर भित्र भावना छँदै छैन, मूर्तिको पूजा गरेको छ, त्यस्तो भक्तिबाट मात्रै मोक्ष हुँदैन। यो वास्तवमा यो शास्त्रले भन्न खोजेको त्यो हुँदै होइन, त्यो प्रारम्भिक द्वार हो। यसको बारेमा एकादश स्कन्धको दोस्रो अध्यायमा चाहिँ बताएको छ। मैले भक्तका अवस्थाहरू भन्ने धेरै पहिलेको भिडियोमा म यसबारेमा मैले विशेष चर्चा गरिसकेको छु। त्यस कारण त भक्तका चाहिँ पहिलो श्रेणीका भक्त, दोस्रो श्रेणीका भक्त, तेस्रो श्रेणीका भक्त, तेस्रो श्रेणीका भक्तहरूले सामान्य रूपमा चाहिँ गर्छन्, मूर्तिलाई पूजा गर्छन्। दोस्रो श्रेणीकाले चाहिँ अब भगवान मूर्तिलाई न मूर्तिभित्रै भगवान नै हुनुहुन्छ भनेर पूजा गर्छन्। प्रथम श्रेणीका भक्तले चराचर जगतमै भगवानको रूप देखेर पूजा गर्छन् इत्यादि कुरा त्यो भिडियोहरूमा बताएको छ। फेरि कुरा दोहोऱ्याउने धेरै फेरि त्यति उचित पनि हुन्न। त्यस कारणले गर्दाखेरि ज्ञान, वैराग्य, भक्ति एक अर्काका पूरक हुन्। एउटा भयो भने भक्तिले मात्रै भने भक्ति कसरी हुन्छ त नि, भक्ति ज्ञान त्यसको तत्त्व बुझेपछि नै बल्ल भक्ति हुन्छ। एउटा सामान्य भक्ति हुन्छ, साधारण भक्ति, भगवानको सेवा पूजा जुन गरिन्छ त्यो एउटा पहिलो साधन हो। त्यसपछिबाट भगवानका कथा कीर्तन हुन्छ। सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ते हृत्कर्ण रसायना कथा तजोषणा दास्य पवर्ग मात्मनि श्रद्धा तत्त्व भक्ति अनुक्रमेष्यति आएको छ कपिलको उपाख्यानमै। त्यस कारण भगवानका लीला चरित्र गर्दा त्यहाँ ज्ञानका कुरा आउँछन्, त्यहीँ भक्तिका कुरा आउँछन्। त्यसबाट संसारबाट भक्त्या पुमान जात विराग इन्द्रिया दृष्ट श्रुता मत्र रचनानुचिन्तया चित्तस्यते ग्रहण योग युक्त यति सते ऋजुवीर योग मार्गै। त्यस कारणले गर्दाखेरि यो योग मार्गबाट त्यो वैराग्य भएर अनि त्यहाँबाट योग मार्गबाट भगवानलाई प्राप्त गर्न सक्छ। अर्थात् यी सबै सापेक्ष छन्। एकदम भक्ति भने भगवानको तत्त्व नजानिकन प्रारम्भिक भक्ति हो सेवा पूजा गर्ने मात्रै, त्यसपछि एउटा तत्त्व भगवानको कथामा रस पसेर चाहिँ तत्त्व बुझेपछि हुने भक्ति भनेको पहिले साधना रूप भक्ति हो, पछि त सिद्ध भक्ति भइसकेपछि त्यसपछिबाट त्यसमा आनन्दको अनुभूति हुन्छ। त्यसमा भक्तिका दुईटा अवस्था छन्। त्यस कारणले गर्दाखेरि कुनै ठुला र कुनै साना भनेर विवाद गर्नुभन्दा पनि वास्तवमा हामीलाई त्यो सच्चिद आनन्दको झलक कसरी मिल्छ, त्यो पूजाबाट पनि हाम्रो भित्र हृदयमा पसेको त्यो परमात्माको साक्षात्कार गर्नुपर्छ। हामीले हृदयको परमात्मालाई साक्षात्कार गर्न सक्यौँ भने अनि त्यहाँबाट प्रत्येक प्राणीमा कुनै पनि प्राणीमाथि अपमान गर्ने, अत्याचार गर्ने, ठग्ने के अरे हाम्रो बुद्धि सपना पनि आउँदैन, कल्पना नै हुँदैन। आजभन्दा हामी केटीकेटी हुँदा घरमा ताला लाग्दैन थियो। यस्तै बुद्धि अर्काको यो दैवको सम्पत्ति अर्काको नासो चलाउनु हुँदैन, खान हुँदैन, पाप लाग्छ भन्ने विश्वास थियो। सबैतिर चाहिँ ताला लाउन पर्दैन थियो, कति आनन्द थियो। आज ताला लाए सीसीटिभी पनि मुसाले गाड्न थाले। त्यस कारण यो धर्म नरहेसम्म त संसार चल्न सक्दैन। यसो बाँकी चाहिँ अब नारदजीको पूर्वजन्मका वृत्तान्तहरूका प्रसङ्ग अब आउँछन्, बाँकी अर्को भिडियोमा प्रस्तुत गरिनेछ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।